एकपटक भगवान बुद्ध श्रावस्ती स्थित कुटीमा आराम गरिरहनु भएको थियो। बाहिर ठुलो पानी परिरहेको थियो। पानी परेकोले कोही पनि बाहिर जाने आउने गरेका थिएनन्। त्यसै समय एक वृद्ध महिला बुद्धको कुटी हुँदै कतै जाँदै थिइन्। पानी परेका कारण उक्त महिला बुद्धको कुटीतिर गइन्। उनको कपाल केही भिजिसकेको थियो। उनले आफ्नो कपाल टकटकाउँदै बुद्ध नजिक गइन् र बुद्धलाई नमन गरिन् र बसिन्। त्यसपछि महिला बुद्धसँग कुराकानी गर्न थालिन्। बुद्धले उक्त महिलालाई तपाईँ के चाहनुहुन्छ भनेर सोध्नुभयो। ती वृद्धले भनिन्, गुरु, मेरा सन्तानहरू यति धेरै हुन् भन्ने चाहन्छु कि जति धेरै यो श्रावस्तीमा मानिसहरू छन्। यो गाउँ सबै मेरा सन्तानले ढाकिउन्। बुद्धलाई उनको त्यो इच्छा पहिल्यैदेखि नै थाहा थियो, तर कुराकानी गर्ने मौका भने आज मात्र मिलेको थियो। भगवान बुद्धले ती महिलालाई भन्नुभयो, के तपाईँलाई थाहा छ कि यो श्रावस्तीमा दैनिक कतिजनाको मृत्यु हुने गर्दछ? ती वृद्धाले अनुमान लगाउँदै भनिन्, मेरो विचारमा रोग व्याधिका कारण र काल गतिले गरेर दैनिक 10 देखि 15 जनाको मृत्यु हुन्छ होला। भगवान बुद्धले मुस्कुराउँदै भन्नुभयो, हेर्नुहोस्, यदि तपाईँको यो श्रावस्तीमा जतिजना मानिस छन् त्यतिजना सन्तान भयो भने तपाईँको घरमा प्रत्येक दिन 10 देखि 15 जनाको मृत्यु हुनेछ। जसरी आजको पानीले तपाईँको कपाल भिजाएर तपाईँलाई असजिलो भएको छ, त्यसरी नै तपाईँको कपाल प्रत्येक दिन भिजिरहनेछ। यसमा तपाईँलाई दुःख हुनेछ या सुख, तपाईँ नै भन्नुहोस्। वृद्ध महिलाले भनिन्, हो, यसबाट त मलाई दुःख पो हुनेछ। यो कुरातिर मेरो ध्यान आजसम्म किन गएन होला? वृद्ध महिलाले बल्ल बुद्धको कुरा बुझिन्। बुद्धले आजसम्म जुन प्रवचन दिनुभएको थियो त्यो सबै शान्ति प्राप्तिका लागि नै उपयोग हुन्थ्यो। बुद्धको उपदेशको तात्पर्य बल्ल बुझ्न पाएकोमा वृद्ध महिलालाई खुसी लाग्यो र अबदेखि त्यस्ता प्रकारका इच्छाहरू राख्न छोड्ने प्रतिज्ञा गरिन्। त्यति बेलासम्ममा पानी पनि रोकिसकेको थियो। वृद्ध महिलाले बुद्धलाई नमन गरिन् र बुद्धसँग बिदा भएर आफ्नो बाटो लागिन्। बुद्ध पनि आफ्ना नित्य कर्ममा फर्किनुभयो।